साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। मिति 2081 साल असार 5 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? यसको सही उत्तर हो रु 64 अर्ब 54 करोड। साथै सातै प्रदेशको बजेट 2081-82 यस प्रकार छ। कोशी कुल बजेट 35 अर्ब 28 करोड, चालु 14 अर्ब 47 करोड, पुँजीगत 16 अर्ब 20 करोड, आब 2080-81 रु 36 अर्ब 74 करोड। मधेस कुल बजेट 43 अर्ब 89 करोड, चालु 16 अर्ब 7 करोड, पुँजीगत 27 अर्ब 89 करोड, आब 2080-81 रु 44 अर्ब 11 करोड। बागमती कुल बजेट 64 अर्ब 54 करोड, चालु 26 अर्ब 10 करोड, पुँजीगत 36 अर्ब 94 करोड, आब 2080-81 रु 62 अर्ब 71 करोड। गण्डकी कुल बजेट 32 अर्ब 98 करोड, चालु 13 अर्ब 16 करोड, पुँजीगत 19 अर्ब 52 करोड, आब 2080-81 रु 33 अर्ब 82 करोड। लुम्बिनी कुल बजेट 38 अर्ब 97 करोड, चालु 11 अर्ब 24 करोड, पुँजीगत 24 अर्ब 59 करोड, आब 2080-81 रु 40 अर्ब 47 करोड। कर्णाली कुल बजेट 31 अर्ब 41 करोड, चालु 7 अर्ब 58 करोड, पुँजीगत 18 अर्ब 75 करोड, आब 2080-81 रु 33 अर्ब 37 करोड। सुदूरपश्चिम कुल बजेट 31 अर्ब 63 करोड, चालु 11 अर्ब 7 करोड, पुँजीगत 17 अर्ब 53 करोड, आब 2080-81 रु 29 अर्ब 27 करोड। सातै प्रदेशको कुल बजेट रु 2 खर्ब 78 अर्ब 70 करोड, आब 2080-81 मा कुल बजेट रु 2 खर्ब 80 अर्ब 40 करोड। प्रश्न नम्बर 2, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? यसको सही उत्तर हो सन् 2024 जुन 7। प्रश्न नम्बर 3, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? यसको सही उत्तर हो अब्देल फताह एल सिसी। प्रश्न नम्बर 4, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? यसको सही उत्तर हो क्लाउडिया सेनबाम, सन् 2024 जुन। प्रश्न नम्बर 5, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2023 सेप्टेम्बर 4 देखि 7, जकार्ता, इन्डोनेसिया। प्रश्न नम्बर 6, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? यसको सही उत्तर हो हिउँ चितुवा। प्रश्न नम्बर 7, कंगोको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चयन हुन सफल राजनीतिक कर्मी को हुन्? यसको सही उत्तर हो जुडिथ सुमिन्वा टुलुका, सन् 2024 अप्रेल 1। प्रश्न नम्बर 8, एल निनोको कारण सृजित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? यसको सही उत्तर हो जिम्बाब्वे, खडेरीका कारण 80% भूभाग प्रभावित। प्रश्न नम्बर 9, चौथो Shanghai Cooperation Organization startup forum कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2024 मार्च 19, नयाँ दिल्ली। प्रश्न नम्बर 10, इन्टरनेसनल सोलर एलायन्सको गठन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2015 नोभेम्बर 30। प्रश्न नम्बर 11, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? यसको सही उत्तर हो रेबिका साहने। प्रश्न number 12, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर हो रिन्जिन फुन्जोक लामा। प्रश्न नम्बर 13, बिमस्टेक फ्याकल्टी एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? यसको सही उत्तर हो बंगलादेश, सन् 2024 मार्च 3 देखि 6। प्रश्न नम्बर 14, विश्वको पहिलो वैदिक घडी कुन हो? यसको सही उत्तर हो विक्रमादित्य वैदिक घडी। प्रश्न नम्बर 15, आठौं एसिया इकोनोमिक डायलग एडी को आयोजना कहिले र कहाँ गरियो? सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2, पुणे, भारत। प्रश्न नम्बर 16, पैसाको उडान नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो डाक्टर रविन्द्र समीर। प्रश्न नम्बर 17, तनहुँ स्थित बन्दीपुर केबुल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 जेठ 31। प्रश्न नम्बर 18, देशकै लामो झोलुङ्गे पुल कुन हो? यसको सही उत्तर हो कठाल मलहनिया झोलुङ्गे पुल मल्टिस्पान। प्रश्न नम्बर 19, प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो? यसको सही उत्तर हो नबिल बैंक लिमिटेड, सन् 2024। प्रश्न नम्बर 20, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड जित्ने फिल्म कुन हो? यसको सही उत्तर हो भारतीय film All We Imagine as Light, Payal Kapadia निर्देशित। प्रश्न नम्बर 21, पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? यसको सही उत्तर हो सन् 2024 मे 25। प्रश्न नम्बर 22, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यसको सही उत्तर हो सलिना, तेजस राज जोशीद्वारा निर्देशित। प्रश्न नम्बर 23, यङ एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? यसको सही उत्तर हो केपी खनाल।
सरसफाइ अभियन्ता।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै शब्दहरूको यात्रा, धर्म, संस्कृति सहित साहित्य र प्रविधि सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। धन्यवाद।